अरे बाँके बर्दिया दिल चुरा के ए हुजूर ये क्या कर दिया। अरे बाँके बर्दिया आइडल जीत के ये हजूर ये क्या कर दिया। पाती भाकेर मनकामना आयो बन्दीपुर, हे आयो बन्दीपुर, जुन जस्ती मायाको मनकामना के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भएको होला। मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला। हो मन मिल्ने मायालाई मनकामना।
Hello
Hello hello hello hello hello check hello check hello check. सबैलाई नमस्ते। Hello check. सबैलाई नमस्ते फेरि पनि। अब सबैलाई thank you so much भन्न चाहन्छु मैले। अनि त्यही हो।
यसमा म सानो कुरा जोड्छु। धेरै माया पाइरहँदा बोलौँ के बोलौँ के बोलौँ के बोलौँ नै हुन्छ जसलाई पनि, यो तपाईँहरूलाई पनि हुन्छ। एसएलसीमा जिपिए कति ल्याउन बित्तिकै घरमा मम्मीलाई के भनौँ र के बोलौँ भन्ने हुन्छ, घर जाने बित्तिकै बोलेको के अरे सोचेको कुरा पनि बिर्सन्छ। त्यस कारणले गर्दा आज करण परियार यो परिवारभित्र खुसी हुनुभएको छ, खुसीले गदगद हुँदै गर्दा के बोलौँ कता बोलौँ कस्तो कुरा गरौँ भन्ने फिल हुन्छ। केही छैन, करणले आफ्ना केही छोटो अनुभव राख्नुहुनेछ र एउटा गीत पनि जानेछ है त।
Thank you so much मलाई देशभरिबाट भोट गर्नुभएकोमा र हजुरहरूले पनि भोट गर्नुभएको छ होइन, त्यसको निम्ति। र बर्दियाली समाजले पनि मलाई एकदमै सम्मान दियो होइन, र साथ सपोर्ट पनि दिनुभयो, त्यसको निम्ति पनि म एकदमै आभारी छु। अनि आउँछ भने हजुरहरूले पनि अलिअलि गाउनलाई है। ल। फुलपाती भाकेर मनकामना आयो बन्दीपुर, हे आयो बन्दीपुर, जुन जस्ती मायाको मनकामना के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भएको होला। मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला। हो मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला।
एउटा अस्ति करण भाइको एउटा भिडियो भाइरल भएको थियो, ओइ बाँके बर्दिया दिल चुर्याएको आई बहिनी भन्ने एउटा भाइरल भएको थियो। त्यो गीत पनि थोरै गुनगुनाइदिनु होला, किनभने बाँके बर्दियाकै भएको हिसाबले एउटा भाइरल भएको थियो नि क्लिप, ओइ बाँके बर्दिया दिल चुराके आई बहिनी खै क्या गरिदिए समथिङ, यो पनि थोरै जाओस् ल।
ल है, आफ्नो बाँके र बर्दियाको मान्छे चाहिँ गाउनुपर्छ, यो चाहिँ अरूले अब गाउनु चाहिँ भन्दैन, एकछिन अझै गाउन सक्नुहुन्छ। अरे बाँके बर्दिया दिल चुरा के ए हुजूर ये क्या कर दिया, अरे बाँके बर्दिया आइडल जीत के ये हजुर ये क्या कर दिया।
आइडल जित के करण भाइ कमाल कर दिया। ल, धेरै धेरै धन्यवाद, किनभने उहाँ अलिकति एकदम निद्राको अभाव, अलिकति धेरै कुराहरू छ। यसपछि उहाँहरूको वर्ल्ड टुर पनि कार्यक्रम सुरु हुँदैछ। भोलि उहाँहरू होम भिजिटमा बर्दिया जाँदै हुनुहुन्छ। अब घर जाने रे, होम भिजिट सकिएछ है। किनभने करण भाइको इनोसेन्ट बोलीको पनि म ठुलो फ्यान हो। भाइलाई बनाएर बोल्न आउँदै आउँदैन, भाइले जे जान्नुहुन्छ, जे कुरा मुखमा आउँछ त्यही कुरा बोल्नुहुन्छ। होम भिजिट सक्यो, अब घर जाने हो रे, कति मिठो कुरा है। त्यस कारणले गर्दा उहाँहरूको भोलिबाट होम भिजिट बाँके बर्दियामा गएर भोट गरेका ती भनौँ न आमा बुवा दाजुभाइहरूलाई उहाँहरूले धन्यवाद दिने कार्यक्रम पनि रहेको छ। उहाँले आज धन्यवाद पनि ज्ञापन गर्नुभयो, दुईटा गीत पनि गाउनुभयो। धेरै धेरै धन्यवाद। म करण परियारलाई अब एकै ठाउँमा आतिथ्यता ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु। अब कार्यक्रम सकियो, हामी धेरै उ गर्दैनौँ। केही भन्न छ करण अन्तिममा?
Thank you so much.
के रे करण भाइसँग अस्ति कुरा हुँदा हामी चौधरी गाउँको मान्छे काबा करण भाइ सबको बरिया बा, तपाईँले बुझ्नुहुन्छ? Once more आयो। धेरै धेरै धन्यवाद, किनभने तपाईँले वान्स मोर भन्नु नै माया दिनु हो। भोलि गएर उहाँका गीतहरू जब बजारमा आउँछन् नि, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, टिकटक बनाइदिनुहोस्, त्यो पनि एउटा वान्स मोर हो, त्यो पनि एउटा माया हो है त। ल, उहाँको लागि जोरदार तालीसहित उहाँलाई स्टेजमा एकैछिन, हामी एकछिनपछि खाजा पनि छ, चियापान पनि छ, उहाँलाई आतिथ्यता ग्रहण अहिले यथास्थानमा रहिदिनका लागि करण परियारलाई म अनुरोध गर्दछु। किनभने हामीले धेरै अहिले नै गीत गाउन लाग्यौँ भने अन्य कार्यक्रमहरू पनि गर्नुपर्नेछ। ल, तपाईँहरूसँग हात मिलाउन करण परियार आउँदै हुनुहुन्छ प्यारा प्यारा साथीहरूसँग है त। किनभने नेपाल आइडलमा जब तपाईँहरूले युट्युबमा हेर्नुहुन्थ्यो, जब तपाईँहरूले फेसबुक रिल्समा हेर्नुहुन्थ्यो, टिकटकमा हेर्नुहुन्थ्यो, कुनै बेलाको राजेश हमाल जस्तो कपाल पालेको एउटा केटा, धेरैले भन्नुहुन्थ्यो राजेश हमाल जस्तो कपाल, वा केटाको कति राम्रो छ भनेर कमेन्ट गरेको पनि मैले देख्थेँ सामाजिक सञ्जालमा। आज तपाईँहरूले प्रत्यक्ष भेट्ने अवसर पाउनु भएको छ। यो अवसर फेरि फेरि मिल्दैन, यो अवसर फेरि फेरि पनि आउँदैन। अवसर आएको बेला मौका चुकाउनु हुँदैन। पाएपछि जे गर्छ नेपालीले गर्छ।